लिङ्गीय रूपबाट जो अधिकारबाट वञ्चित भएका समुदायहरूलाई अधिकार सुनिश्चित गर्नको लागि संविधानले कल्पना गरेको कुरालाई हामी कार्यान्वयनको पक्षमा अगाडि बढिराखेको अवस्थामा तपाईहरूले यो कार्यक्रम राख्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण कार्यक्रम हो र यो सँगसँगै विगतका यो राष्ट्रलाई मुक्त गर्नको लागि चलेका आन्दोलन, जनताको अधिकारको लागि चलेका आन्दोलनहरू, सामाजिक रूपबाट उपेक्षित र उत्पीडनमा परेका महिलाहरूको लागि, महिलाको अधिकारको लागि चलेका आन्दोलनहरूमा र पटक पटकका आन्दोलन, चाहे त्यो जनयुद्ध होस्, चाहे त्यो 62 63 को आन्दोलन होस्, चाहे त्यो मधेसी आन्दोलन, चाहे थरुहट आन्दोलन र विभिन्न आन्दोलनमा महिलाहरूको सहभागिता र महिलाहरूको बलिदान र महिलाहरूले गरेको योगदानको कदर र उच्च मूल्याङ्कन हाम्रो राष्ट्रले गरेको छ र यो कुरालाई हामी सबैले महसुस गरेका छौँ। र म के भन्न चाहन्छु भने, महसुस गर्ने कुरा, कागजमा लेख्ने कुरा, संविधानमा उल्लेखित गर्ने कुरा, मञ्चमा भाषण गर्ने कुरा एउटा हो, तर साँच्चै व्यवहारमा जाने क्रममा व्यावहारिक रूपबाट हामीले जो चाहेका छौँ त्यो हामीले पुरा गर्न सकिरहेका छौँ कि या छैन, या सक्न त्यो गर्न चाहन्छौँ कि चाहँदैन भन्नेको बीचको अहिले पनि अन्तर्विरोध छ। र यो अन्तर्विरोधलाई अन्त गर्नको लागि हामीले सबैले इमानदारीपूर्ण तरिकाले लाग्नुपर्ने जरुरी देखिन्छ। आज हामी गर्वको साथ भन्न सक्छौँ, हाम्रो देशको मुख्य पदमा महिला आसीन हुनुहुन्छ।